नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। जनता समाचारमा स्वागत छ। म दीपा शर्मा। तपाईलाई थाहै छ, 2046 सालमा बहुदलीय प्रजातन्त्र स्थापना भएपछि तीन खम्बे अर्थतन्त्रको परिभाषा दिँदै मुलुकमा सहकारीलाई पनि एउटा पिल्लर मानेर स्थापनाको होड चलाइयो। सर्वसाधारणको पहुँचमा र गाउँमा ब्याङ्क नहुँदा सहज आर्थिक कारोबारको प्रलोभनमा पारेर जनताको बचतमा यो 3 दशकभन्दा बढी समय केही हुने खानेले राम्रै तर मारे। सहकारीको रकमले कसैले काठमाडौँमा घर जोडे, कसैले सम्पत्ति जोडे, कोहीले दोस्रो विवाह पनि गरे, कसैले व्यापार व्यवसाय उद्यम गरे। पछिल्लो समय सहकारीको पैसा मिटर ब्याजमा चलाउनेहरू पनि भेटिए। अर्थात् अर्थतन्त्रको एउटा खम्बा यसरी धमिराग्रस्त हुँदै गए कि यसले मुलुकको अर्थतन्त्रमा ठूलो प्रहार गरेको छ। प्रारम्भिक अनुसन्धानमा सहकारीमा जनताले बचत गरेको 2 खर्ब 75 अर्ब रुपैयाँ जोखिममा छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले समस्याग्रस्त सहकारीबाट 6155 बचतकर्ताको 1 अर्ब 48 करोड 51 लाख 37 हजार रुपैयाँ फिर्ता गरिएको जानकारी दिएका छन्। फेरि पनि मुलुकमा ठूला सहकारी ठगहरू अधिकांश पार्टीको छाता ओढेर सुरक्षित छन्। कोही फरार सूचीमा परेर विदेशमा मोज मस्ती र सुख शैलमा बाँचिरहेका छन्। यता मुलुकमा सङ्कटग्रस्त सहकारीका 56,605 बचतकर्ताको दुःखको बचत 38 अर्ब 42 करोड 3 लाख 29 हजार 811 रुपैयाँ फिर्ता गर्न बाँकी रहेको सरकारी तथ्याङ्क छ। सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी सहकारी 19वटा छन्। अरू 3वटा सहकारीको छुट भएको पाइएको छ। 9वटा सहकारी संस्थाको हिसाब राफसाफको लक्ष्य दिइएको छ। 13,075 ऋणी सदस्यबाट 23 अर्ब 62 करोड 96 लाख 58 हजार 794 रुपैयाँ असुलीतर्फ कारवाही अघि बढेको छ। यसो भनिरहँदा यो देशका ठूला सहकारी ठगहरू भने सुरक्षित छन्। सहकारीको रकम लगेर टिभीमा तलब खुवाउन चेक काट्दा मुलुकको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 3वटा मुद्दामा पूर्वपक्षमा गएका छन्। उनको सांसद पद नै निलम्बनमा परेको छ। तर केही ठूला सहकारी ठगहरू भने मजाले सुरक्षित छन्। जस्तो सत्ता गठबन्धनको साझेदार नेपाली कङ्ग्रेसको छाताभित्र सुरक्षित सहकारी ठगहरूको चर्चा गरौँ। नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ संलग्न सहकारीमा 15 करोड रुपैयाँ हिनामिना भएको छ। यस्तै अर्का कङ्ग्रेसी कार्यकर्ता भरत महर्जन भागेर बेलायतमा छन्। उनी संलग्न सहकारीले 10 अर्ब 34 करोड रुपैयाँ ठगी गरेको छ। यस्तै नेपाली कङ्ग्रेसकै केदारनाथ शर्मा संलग्न सहकारीले 16 अर्ब रुपैयाँ ठगी गरेको छ। चन्द्रबहादुर सीवी लामा संलग्न सहकारीले 8 अर्ब 79 करोड रुपैयाँ ठगी गरेको छ। सुरेन्द्र भण्डारी संलग्न सहकारीले 6 अर्ब रुपैयाँ हिनामिना गरेको छ। तेज विक्रम थापा संलग्न सहकारीका नाममा 2 अर्ब 82 करोड रुपैयाँ हिनामिना भएको छ। सबैभन्दा ठूलो ठग भने गीतेन्द्र बाबु जीवी राई संलग्न विभिन्न सहकारीले 16 अर्ब 50 करोड रुपैयाँ हिनामिना गरेको छ। राई फरार छन्। कङ्ग्रेसका गृहमन्त्री रमेश लेखक रवि लामिछाने समातिएकोमा एक हिसाबले भोज भतेर नै गर्न तयार होलान् भन्ने अनुमान गर्न सकिन्छ। तर राईलाई समात्छु र खोज्छु भनेको सुनिन्न। नेपाली कङ्ग्रेसमा संलग्नहरूले जनताको 60 अर्ब 6 करोड रुपैयाँ गोलमाल गरेका छन्। यस्तै अर्को पार्टी सत्ता साझेदार नेकपा एमाले हो। एमालेका नेता पनि सहकारी ठगीमा कम छैनन्। केबी उप्रेती संलग्न विभिन्न सहकारीले 8 अर्ब रुपैयाँ जनताको बचतमा बदमासी गरेको छ। उनी त एमालेको सहकारी विभागमा पहिला सचिव नै थिए। ठगी बाहिर आएपछि एमाले कारवाही गरेको हो। यस्तै देवकुमार नेपाली जनप्रतिनिधि पनि थिए। सहकारीको पैसाले जम्मा 17वटा मात्रै घर बनाएका नेपालीले 2 अर्ब रुपैयाँ हिनामिना गरेका छन्। एमालेकै इच्छा राज तामाङले पनि सहकारीका नाममा जनताको 7 अर्ब 82 करोड रुपैयाँ गोलमाल गरेका छन्। कम्युनिस्ट पार्टीका व्यापारी नेताका प्रेमिका समेत जेल चलान भएका छन्।
एमालेकै ऋषिकेश पोखरेलमाथि पनि सहकारीको मुद्दा पेचिलोसँग प्रस्तुत भइरहेको छ। उनकी पत्नी संलग्न सहकारीले जनताको 14 करोड रुपैयाँ हिनामिना गरेको छ। उनकी पत्नीलाई पक्राउ पुर्जी जारी भइसकेको छ। माओवादीका राम गौतम संलग्न सहकारीको 5 अर्ब रुपैयाँ हिनामिना भएको छ। सहकारीको रकम सिद्धाउन पुरातनवादी शक्ति राप्रपा पनि कम देखिएको छैन। राप्रपाका गीता बस्नेत संलग्न सहकारीले 2 अर्ब 50 करोड रुपैयाँ हिनामिना गरेको छ। अरू त अरू सुशासनको चर्को कुरा गर्ने र कालो सूर्य अभियान चलाउने भरत जंघम पनि रवि लामिछाने र निकिता पौडेललाई विवाह गर्न सहकारीबाट ऋण दिने प्रकरणमा पक्राउ परेपछि सहकारीको रकममा तर मार्नेको फेहरिस्त निकै लामो बनेको छ। जनता ऋण नपाएर आहत छन्। सहकारीका ठगहरू फरार भनेर विदेशमा मोज मस्तीमा छन्। नेपाल प्रहरीलाई ठूलो शक्ति परिचालन गरेर पक्राउ गर्नुपर्ने बाध्यता छ।